हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। हजुरहरू कस्तो हुनुहुन्छ? म आरामै छु र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले like, comment, share and subscribe गर्नुहोला भन्ने आशा राखेको छु र ढिलो नगरेर लागौँ यसको विषयवस्तुतर्फ। अनि आज म फाइलिङ भनेको के हो, फाइलिङको परिचय, फाइलिङका प्रकारहरू र अनुक्रमणिका भनेको के हो, अनुक्रमणिकाको परिचय, अनुक्रमणिकाको प्रकार र फाइलिङ र अनुक्रमणिका बीचको फरकको विषयमा आज केही छलफल गर्नेछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर, भिडियो नकटाएर हेरिदिनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला। आज मैले नेपाल ब्याङ्क लिमिटेडको लेभल 3 गोल्ड टेस्टरको सिलेबसभित्र रहेर फाइलिङ र अनुक्रमणिकाको टपिकलाई उठाएको छु। खासमा फाइलिङ र अनुक्रमणिका, फाइलिङ अभिलेख अनुक्रमणिका चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबैमा नै प्रयोग हुने वा गरिने दैनिकी गरिने कार्य पनि हुन्। यो सबैमा समावेश पनि हुन्छन्। अन्य ब्याङ्किङहरूमा पनि एडिबिएल, आरबिबी, एनबिएल सबैमा पनि अभिलेख फाइलिङहरू यसको विषयवस्तु यसको बारेमा हामीले पढ्नु नै पर्छ। आज जाउँ गोल्ड टेस्टर लेभल 3 को लागि टार्गेट बनाएर गरिएको यो छोटो छलफल है त। फाइलिङको परिचय। कार्यालय सञ्चालन वा सेवा प्रवाहको दौरानमा, कार्यालय सञ्चालन वा सेवा प्रवाहको दौरानमा उत्पत्ति भएका चिठी पत्र कागजातहरूलाई समूहीकृत गर्ने कार्यलाई फाइलिङ भनिन्छ। हजुरहरूले मैले जति एक्सप्लेनेसन गर्छु या जति म बोल्छु हजुरहरूले पनि सबै टिप्नुहोला। यो बुलेटहरू टिपेर राखेपछि हजुरहरूले अन्त कतैबाट नोट बनाउनु पर्दैन। यो एकदम राम्रो नोट छ हजुरहरूको लागि। योभन्दा राम्रो नोट कतै खोज्न जानु पर्दैन है त। हजुरहरूले यदि यो मैले भन्दै गर्छु हजुरहरूले टक्क टक्क कापीमा टिप्नुहोस्, या अहिले म छिटो बोले सकेन भने हजुरहरूले पछि भिडियो पज गर्दै लेख्दै, भिडियो पज गर्दै लेख्दै पनि गर्न सक्नुहुन्छ। कार्यालय सञ्चालन वा सेवा प्रवाहको दौरानमा उत्पत्ति भएका, कार्यालय सञ्चालन वा सेवा प्रवाहको दौरानमा, कार्यालय सञ्चालन वा सेवा प्रवाहको दौरानमा उत्पत्ति भएका चिठीपत्र कागजातलाई समूहीकृत गर्ने कार्यलाई, कागजातलाई समूहीकृत गर्ने कार्यलाई फाइलिङ भनिन्छ। फाइलिङ भनिन्छ। यसले भविष्यको प्रयोजनका लागि कागजातहरूको सङ्ग्रह गर्दछ। कागजातको कानुनी तथा नियमनकारी आवश्यकता पुरा गर्दछ। नियमनकारी आवश्यकता पुरा गर्दछ। फाइलिङलाई सजिलै भेट्नका लागि अनुक्रमणिका तयार गरिन्छ। फाइलिङलाई सजिलै भेट्नका लागि अनुक्रमणिका तयार गरिन्छ। खास फाइलिङहरू के को आधारमा तयार गरिन्छ भने वर्णानुक्रमको आधारमा तयार गरिन्छ, अनि सङ्ख्याको आधारमा तयार गरिन्छ, विषयको आधारमा पनि तयार गरिन्छ। र यो भए त आधुनिक मतलब परम्परागत फाइलिङ गर्ने तरिका भयो भने आधुनिक फाइलिङ गर्ने तरिकामा चाहिँ विद्युतीय फाइलिङ र सफ्टवेयर फाइलिङ त्यसरी पनि फाइलिङहरू गर्ने गरिन्छ। फाइलिङ डेटाहरूलाई कलेक्सन गर्नको लागि एकदम भरपर्दो। आधुनिक फाइलिङ त झन् अहिले यति धेरै, यति धेरै राम्रो छ कि आधुनिक फाइलिङले गर्दा हराउने, चोरिने, धुलिया लागेर खाने, किराले खाने, मुसा लागेर खाने त्यस्तो समस्या हुँदैन। यसले स्टोरेज पनि ओगट्दैन। आधुनिक फाइलिङले एकदम कम स्टोरेज हुन्छ नि त, घरमा अब धेरै थन्काएर राख्नु पर्दैन। त्यो गर्नाले गर्दा परम्परागत फाइलिङभन्दा आधुनिक फाइलिङ एकदम धेरै राम्रो मानिएको छ, जसलाई आधुनिक फाइलिङ भेट्नको लागि मेटा प्रयोग गरेर या सर्च गरेर पनि हामीले आधुनिक फाइलिङ गर्न सक्छौँ। फाइलिङ गरिएका, स्टोरेज गरिएका फाइलहरूलाई हेर्न सक्छौँ, पढ्न सक्छौँ, रिसर्च गर्न सक्छौँ। यी त भए फाइलिङ सम्बन्धी हजुरहरूलाई हल्का जानकारी।
अनि नेक्स्टमा जाऊ, अनुक्रमणिका। अनुक्रमणिकाको परिचय। दराज, घर्रा, क्याबिनेटमा फाइलिङलाई सुरक्षित गरी भण्डारण स्थानमा जानकारी प्रदान गर्ने सूचीलाई सूची हो। अनुक्रमणिका भनेको एउटा सूची हो। त्यो सूचीलाई अनुक्रमणिका भनिन्छ। के को सूची हो भने दराज, घर्रा, क्याबिनेटमा फाइलिङलाई सुरक्षित भण्डारण गर्दा दराजमा राखिन्छ, घर्रामा राखिन्छ, क्याबिनेटमा राखिन्छ, फाइलिङमा राखिन्छ। यो फाइलिङ गर्दाखेरि फाइलिङलाई सुरक्षित भण्डारण गर्दा स्थानको जानकारी प्रदान गर्ने सूचीलाई अनुक्रमणिका भनिन्छ। यसको मूल उद्देश्य खोजेको बखतमा अभिलेख वा फाइल भेटाउनु हो। अनुक्रमणिका तयार गर्दा अभिलेखको सरल र सहज पहुँच सुनिश्चित गर्न सकिन्छ। अनुक्रमणिका तयार पार्दा अभिलेखको सरल र सहज पहुँच सुनिश्चित गर्न सकिन्छ। यो फाइलिङ प्रणालीमा निर्भर हुन्छ। यो फाइलिङ प्रणालीमा निर्भर हुन्छ। अनुक्रमणिका केमा निर्भर हुन्छ? फाइलिङ प्रणालीमा निर्भर हुन्छ। फाइलिङ र अनुक्रमणिकाको बीचको भिन्नता। फाइलिङ र अनुक्रमणिका बीचको भिन्नतामा फाइलिङ भनेको के हो, अनुक्रमणिका भनेको के हो? कागजातहरू वर्गीकरण र सङ्ग्रह गरी राख्ने प्रक्रिया हो। कागजातहरू वर्गीकरण र सङ्ग्रह गरेर राख्ने प्रक्रिया हो फाइलिङ हो। कागजातहरूको वर्गीकरण गरेर या सङ्ग्रह गरेर राख्ने प्रक्रिया चाहिँ फाइलिङ हो। अनुक्रमणिका चाहिँ के हो? यसको अनुक्रमणिका चाहिँ सङ्ग्रह गरिएको कागजातहरूको सूचीलाई बुझाउँदछ। सङ्ग्रह गरिएका कागजातहरूको जुन सङ्ग्रह गरेर राखिएको कागजातहरू हुन्छ त्यसको सूचीलाई चाहिँ अनुक्रमणिका भनेर बुझिन्छ। उद्देश्य कागजातहरूलाई भविष्यको प्रयोजनका लागि भण्डारण गर्न, कागजातहरूलाई भविष्यका प्रयोजनका लागि, कागजातहरूलाई भविष्यको प्रयोजनका लागि भण्डारण गर्न, कागजातहरूलाई भविष्यको भण्डारणका लागि प्रयोग गर्ने अनि अभिलेख गरिएको कागजातहरूलाई भविष्यको प्रयोजनका लागि भन्ने मेन उद्देश्य चाहिँ फाइलिङ गर्नुको मेन उद्देश्य चाहिँ कागजातहरूलाई भविष्यको प्रयोजनका लागि, कागजातहरू भविष्यको प्रयोजनका लागि भण्डारण गर्न, भविष्यको प्रयोजनका लागि भण्डारण गर्न। अनि अभिलेखको उद्देश्य चाहिँ अभिलेख गरे अनुक्रमणिकाको उद्देश्यमा अभिलेख गरिएको कागजातको सहज पहुँच विस्तार गर्न, अभिलेख गरिएको कागजातको सहज पहुँच विस्तार गर्न। नेक्स्टमा जाऊ, निर्भरता। फाइलिङ चाहिँ यो अभिलेख व्यवस्थापनमा निर्भर रहन्छ। यो अभिलेख व्यवस्थापनमा निर्भर रहन्छ। फाइलिङ चाहिँ अभिलेख व्यवस्थापनमा निर्भर रहन्छ। अनि अनुक्रमणिका चाहिँ फाइलिङमा निर्भर रहन्छ। फाइलिङ चाहिँ अभिलेखमा निर्भर रहन्छ भने फाइलिङ चाहिँ अभिलेखमा निर्भर रहन्छ भने अनुक्रमणिका चाहिँ फाइलिङमा निर्भर रहन्छ। प्रकारमा के के रहेको छ भने यसमा खोपे फाइलिङ तथा तार फाइलिङ, खोपे फाइलिङ तथा तार फाइलिङ, मिसिल फाइलिङ। फाइलिङका प्रकारहरूमा खोपे फाइलिङ, तार फाइलिङ, मिसिल फाइलिङ, बाकस फाइलिङ, विद्युतीय फाइलिङ, सफ्टवेयरमा आधारित फाइलिङ आदि पर्दछन् भने उको आधारमा फेरि अनुक्रमणिका चाहिँ यसमा किताबी अनुक्रमणिका, किताबी अनुक्रमणिका, कार्ड अनुक्रमणिका, किताबी अनुक्रमणिका, कार्ड अनुक्रमणिका, सेटरी अनुक्रमणिका, विद्युतीय अनुक्रमणिका आदि पर्दछन्। विद्युतीय अनुक्रमणिका, किताबी अनुक्रमणिका, कार्ड अनुक्रमणिका यसमा आदि पर्ने गर्दछन्। महत्त्वमा के महत्त्व हुने गर्छ भने साथी हो, निर्णय निर्माण र सेवा प्रवाहमा सूचना तथा जानकारी प्रवर्धन गर्दछ। निर्णय निर्माण र फाइलिङले के गर्छ भने निर्णय निर्माण र सेवा प्रवाहमा सूचना तथा जानकारी प्रदान गर्न महत्त्व दिन्छ। नेक्स्टमा जाऊ अनुक्रमणिका। अनुक्रमणिकाको के महत्त्व हुन्छ भने फाइलहरू खोज्नको लागि सूचक प्रदान गर्दछ। फाइलहरू खोज्नको लागि सूचक प्रदान गर्दछ। यो त भयो फाइलिङ र अनुक्रमणिका बीचको फरक। यो फाइलिङ र अनुक्रमणिका बीचको फरकलाई टक्क मैले भनेका बुँदाहरू यस्तै छुट्टा छुट्टै गराएर लेख्नु होला, इक्जाममा सजिलो हुन्छ। अब जाऊ फाइलिङको उद्देश्य तथा महत्त्व। ल, फाइलिङको उद्देश्य र महत्त्व। भविष्यका प्रयोजनका लागि कागजातहरूको सङ्ग्रह गरेर राख्ने। भविष्यको प्रयोजनका लागि कागजातहरूको सङ्ग्रह गरेर राख्ने। अनि सेवा प्रवाहमा सूचना र आदान प्रदान गर्ने। सेवा प्रवाहमा सूचना र आधार प्रदान गर्ने। नेक्स्टमा रहेको छ व्यवस्थापकीय निर्णय निर्माणमा सूचना जानकारी प्रवाह गर्ने। व्यवस्थापकीय निर्णय निर्माणमा सूचना जानकारी प्रदान गर्ने। कागजातहरूको भौतिक संरक्षण र सुनिश्चित गर्ने। कागजातहरूको भौतिक संरक्षण र सुनिश्चित गर्ने। कागजातहरूको कानुनी र नियमनकारी आवश्यकता पुरा गर्ने। कागजातहरूको कानुनी र नियमनकारी आवश्यकता पुरा गर्ने। निर्णय र कार्य सम्पादनको भविष्यको प्रमाण उपलब्ध गराउने। निर्णय र कार्य सम्पादनको भविष्यको प्रमाण उपलब्ध गराउने। अनुक्रमणिका तयार पारी कागजात खोज्न सहयोग गर्ने। अनुक्रमणिका तयार गरी कागजात खोज्न तयार गर्ने। अनुक्रमणिका उद्देश्य तथा महत्त्वहरू हेर्दै जाउँ त अब। अनुक्रमणिकाको उद्देश्य तथा महत्त्व। अनुक्रमणिकाको उद्देश्य तथा महत्त्वमा फाइल वा अभिलेखको स्थानको जानकारी प्रदान गर्ने। फाइल वा अभिलेखको स्थानको जानकारी प्रदान गर्ने। कार्यालयमा अभिलेख तथा अभिलेखको सूची तयार पार्ने। कार्यालयका फाइल तथा अभिलेखको सूची तयार पार्ने। कार्यालयका फाइल तथा अभिलेखको कार्यालयमा फाइल तथा अभिलेखको सूची तयार पार्ने। फाइल वा अभिलेखको स्थानको जानकारी प्रदान गर्ने। स्थानको जानकारी प्रदान गर्ने। अभिलेख वा कागजातको गोपनीयता कायम गर्ने। अभिलेख वा कागजातको गोपनीयता कायम गर्ने। अभिलेख व्यवस्थापन र फाइलिङलाई प्रभावकारी बनाउने। अभिलेख व्यवस्थापन र फाइलिङलाई प्रभावकारी बनाउने। फाइलिङ प्रणालीमा द्वन्द्व हराएमा भेटाउन सहयोग गर्ने। फाइलिङ प्रणालीमा यदि फाइलिङ प्रणालीमा द्वन्द्व वा हराएमा भेटाउन सहयोग गर्ने। फाइलिङ र अभिलेख व्यवस्थापनलाई सुधार गर्न सहयोग गर्ने। फाइलिङ र अभिलेख व्यवस्थापनलाई सुधार गर्न सहयोग गर्ने। अभिलेख व्यवस्थापन र फाइलिङमा परिवर्तन र समायोजन गर्न सहयोग गर्ने। अभिलेख व्यवस्थापन र फाइलिङमा परिवर्तन र समायोजन गर्न सहयोग गर्ने।
फाइलिङ इन्डेक्सिङका विधिहरू। वर्णानुक्रम विधि। फाइलको मुख्य नामलाई नेपाली वा इङ्ग्लिस वर्णमाला अनुसार क्रमानुसार राखिन्छ, जस्तै क, ख, ग, ABC, ETC। वर्णानुक्रम विधि। फाइलको मुख्य नामलाई नेपाली वा इङ्ग्लिस वर्णमालामा वर्णमाला अनुसार क्रमानुसार राखिन्छ, जस्तै क, ख, ग, ABCD, ETC। वर्णानुक्रम भनेपछि क, ख, ग को आधारमा राख्ने गरिन्छ। फाइलिङका विधिहरू हो यिनीहरू। अनि सङ्ख्यात्मक विधिमा फाइलको नामलाई संस्थामा रूपान्तरण गरे फाइलको नामलाई संस्थामा रूपान्तरण गरे सङ्ख्याको क्रमअनुसार साङ्केतिकरण गरिन्छ, जस्तै 1देखि 100सम्म, 100देखि 200सम्म आदि। सङ्ख्या फाइलको नामलाई सङ्ख्यामा 1, 2, 3 यस्तो गरेर सङ्ख्यामा राखिन्छ। विषयगत विधिमा फाइलिङको मूल विषयलाई आधार बनाएर अभिलेख गरिन्छ। विषयगत विधिमा फाइलिङको मूल विषयलाई आधार बनाएर अभिलेख गरिन्छ, जस्तै विभागीय कारबाही, घर कर्जा, गाडी कर्जा आदि पर्दछ। भौगोलिक विधिहरूमा भूगोल स्थानका आधारमा फाइलिङ वा अनुक्रमणिका गरिन्छ।
मम्मी, म चराले गर्दैन है।
ह्यास भूगोल वा स्थानका आधारमा फाइलिङ वा अनुक्रमणिका गरिन्छ।
मम्मी, म ठुलो।
खाऊ। भूगोल वा स्थानका आधारमा फाइलिङ वा अनुक्रमणिका गरिन्छ। यो प्रधान कार्यालयमा उपयुक्त हुन्छ, जस्तै प्रादेशिक कार्यालयमा फाइलिङ उपयुक्त हुन्छ। नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ। मितिक्रम विधि। यस विधिमा अभिलेखलाई उत्पत्ति मितिको आधारमा साङ्केतिकरण गरिन्छ। यस विधिमा अभिलेखलाई उत्पत्ति मितिको आधारमा साङ्केतिकरण गरिन्छ, जस्तै आर्थिक वर्ष 2081-82को फाइल, आर्थिक वर्ष 2081-82को फाइल। अनि खोपे फाइलिङका प्रकारहरूमा खोपे फाइलिङ, बाकस फाइलिङ, मिसल फाइलिङ, ठाडो वा तेर्सो फाइलिङ, यो सबै परम्परागत फाइलिङ हुन्। अनि विद्युतीय फाइलिङ र सफ्टवेयर फाइलिङ चाहिँ आधुनिक फाइलिङ हुन्। खोपे फाइलिङका प्रकारहरूमा खोपे फाइलिङ ठुलो भयो त।
मम्मी,
खोपे फाइलिङका प्रकारमा खोपे फाइलिङ, यसमा ससाना खोपा वा लकर तयार पारेर सम्बन्धित कागजातलाई सम्बन्धित लकर र खोपामा राख्ने गरिन्छ। अनि बाकस फाइलिङ चाहिँ काठ, टिन वा फलामको बाकस। हजुरहरूले पनि थाहा पाउनुहुन्छ होला त, हामी सानो सानो छँदा घरमा बाकसका काठको टिन हुन्थ्यो, बाकस हुन्थ्यो। काठको टिनको बाकसहरू, फलामहरू हुन्, फलामका हुन्थ्यो नि त बाकसहरू। त्यसमा चाहिँ कागजातहरूलाई राखेको हामी पनि थाहा पाउँछौँ नि त अलिअलि।
मम्मी,
अघि देख्यौँ। बाकस फाइलिङमा काठ, टिन, फलामको बाकस तयार पारिन्छ। बाकसभित्र फाइल वा कागजातलाई सुरक्षित राखिन्छ।
मम्मी,
मिसल फाइलिङमा एउटा वा दुई मुद्दासँग सम्बन्धित कागजात, दुई मुद्दासँग अलि पछि खाने सुत हस्।
मम्मी, खाँदिनँ। मम्मी, म त
हजुर, यो राख, ऊ तिम्रो वर्णमाला पढ त, यो वर्णमाला।
मम्मी, म त चरा हेर्दै खाने हो।
हजुर, चरा हेर्दै पढ, बस गयो बस। विद्युतीय मिसल फाइलिङमा थियौँ, सरी, मिसल फाइलिङमा थियौँ। एउटा विद्युतीय वा मुद्दा एउटा विषय वा मुद्दासँग सम्बन्धित कागजातलाई एक मिसिलमा राखिन्छ। यो अदालतमा प्रचलित छ। ठाडो वा तेस्रो फाइल। कडा गाता भएका फाइलहरूलाई कागजात सङ्ग्रह गरेर दराज, घर्रा वा क्याबिनेटमा ठडाएर, दराज, घर्रा, क्याबिनेटमा ठडाएर वा तेर्साएर राखिन्छ।
होइन, म गरिसकेँ।
दराज, घर्रा, क्याबिनेटमा ठडाएर वा तेर्सो गराएर राखिन्छ। यो ठाडो वा तेर्सो फाइलिङ हो, फाइलिङ विधि हो। कडा गाता भएका फाइलहरूलाई सङ्ग्रह गरेर दराज वा घर्रा वा क्याबिनेटमा ठडाएर वा तेर्स्याएर राखिन्छ। अनि नेक्स्टमा जाउँ। यो माथिको जति अहिलेसम्म हामी छलफल गर्यौँ त्यो परम्परागत फाइलिङ विधि हुन् भने अब भनेको आधुनिक फाइलिङका विधि हुन् है। आधुनिक फाइलिङको विधिमा विद्युतीय फाइलिङ विधि। कागजमा आधारित फाइलिङलाई अभौतिकरण गरेर विद्युतीय स्वरूपमा रूपान्तरण गरिन्छ। कागजमा आधारित फाइलिङलाई अभौतिकरण गरेर विद्युतीय रूपमा रूपान्तरण गरिन्छ र अ म्याग्नेटिक डिस्क अन्य विद्युतीय माध्यममा सङ्ग्रह गरिन्छ। अन्य विद्युतीय माध्यममा सङ्ग्रह गरिन्छ। अनि सफ्टवेयरमा आधारित यो स्वचालित प्रणाली हो जसले अभिलेख प्राप्ति, प्रशोधन र भण्डारण सफ्टवेयरमा गर्ने गर्दछ। यो स्वचालित सफ्टवेयरमा आधारित भनेको यो स्वचालित प्रणाली हो जसले अभिलेखलाई प्राप्ति, प्रशोधन, भण्डारण सफ्टवेयरमा नै गर्ने गर्दछ। यी त थिए आधुनिक फाइलिङ प्रणाली। आधुनिक फाइलिङ प्रणाली र परम्परागत फाइलिङ प्रणालीमा भिन्नता पनि आउन सक्छ साथीहरू। अनि आधुनिक फाइलिङ प्रणालीका के फाइदा छन् भन्यो भने यसले के काम गरेछ, खास आधुनिक फाइलिङ प्रणालीले के काम गरेछ भने यसले एउटा सबभन्दा महत्त्वपूर्ण काम
मम्मी हेर्नु, हेर्नु मम्मी, मम्मी हेर्नु,
स्थान कम लिएको छ।
मम्मी हेर्नु,
गर वाउ गर गर
मम्मी, मम्मी,
स्थान कम लिएको छ। अनि दोस्रोमा कागजलाई निर्मूलीकरण गरेको छ या कागजको प्रयोग हुँदैन। कागजको प्रयोग नहुने हुँदा कागजहरू चोरी हुने, पानी आउँदा भिज्ने, मुसाले खाने, अनि चिलिसा, घुन चिलिसा लाग्ने यस्तो समस्याबाट वञ्चित भएको छ। अनि समयको बचत। फाइलिङ प्रणालीमा खोज्न धेरै टाइम लाग्थ्यो भने आधुनिक फाइलिङ प्रणालीमा मेटा वा टेक्स्टको माध्यमबाट सर्च गरेर एकैछिनमा सरल र सहज तरिकाले फाइलिङ उपलब्ध गर्न फाइलहरू हेर्न सकिन्छ। अनि जताततै प्रयोग गर्न सकिने, जहाँ गए पनि अब आधुनिक फाइलिङलाई जहाँ गए पनि त्यहीँबाट सर्च गरेर हेर्न सकियो,
मम्मी, यो फोहोर फाल।
प्रयोग गर्न सक्यो भने परम्परागत फाइलिङ विधिमा चाहिँ जहाँ जहाँ स्थान जुन स्थानमा राखिएको छ त्यही स्थानमै हुन्थ्यो, त्यही स्थानमै जानुपर्ने हुन्थ्यो त्यो हेर्नको लागि। यसमा चाहिँ एकैछिनमा हेर्ने, सजिलो, कामहरू सहज, छिटो, सरल तरिकाले हुने गर्दछ।
यो म चिप्ला पो चढ्ने। मम्मी, म चिप्ला पो चढ्ने।
हजुर, हस्। अब जाऊ अनुक्रमणिकाको प्रकारमा जाऊ। अनुक्रमणिका प्रकारहरू किताबी अनुक्रमणिका इन्डेक्सिङ पानाहरूलाई जोडेर किताबको रूपमा तयार पारिन्छ। किताबी अनुक्रमणिका भनेको इन्डेक्सिङ पानाहरूलाई जोडेर किताबको स्वरूपमा तयार पारिन्छ। यो बन्द किताब र खुल्ला किताबमा आधारित हुन्छ। अनि कार्ड अनुक्रमणिका, कार्ड अनुक्रमणिका फाइलमा सूचनाहरूलाई कार्डमा लेखिन्छ। फाइलका सूचनाहरूलाई कार्डमा लेखिन्छ र कार्डलाई एकपछि अर्को गरी, एकपछि अर्को गरी मिलाइन्छ। यो दृश्यगत र अदृश्यगत हुन्छन्। यो दृश्यगत र अदृश्यगत हुन्छन्। कार्ड अनुक्रमणिका चाहिँ दृश्यगत र अदृश्यगत हुन्छन्। रोटरी अनुक्रमणिका चक्कामा अनुक्रमणिकाका सूचनालाई एकपछि अर्को, एकपछि अर्को मिलाएर राखिन्छ, एकपछि अर्को मिलाएर राखिन्छ। चक्कालाई घुमाउँदै अनुक्रमणिकाको
मम्मी हेर्नु मम्मी।
रोटरी अनुक्रमणिका चक्कामा अनुक्रमणिकाका सूचनालाई एकपछि अर्को मिलाएर एकपछि अर्को मिलाएर राखिन्छ। चक्कालाई घुमाउँदै अनुक्रमणिकाको सूचना हेरिन्छ।
मम्मी, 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 यो त मेरो।
यो सजिलो र सूचना हेर्ने प्रभावकारी छ। लेख तिम्रो हो। विद्युतीय अनुक्रम विद्युतीय फाइलिङको फोल्डरमा डिभाइसको लिङ्क राखेर अनुक्रमणिका तयार पारिन्छ।
मेरो त दुईटा।
विद्युतीय फाइलिङको फोल्डरमा डिभाइसको लिङ्क राखेर अनुक्रमणिका तयार पारिन्छ। अनुक्रमणिकाका आधारमा भण्डारणको स्थान पनि छ। विद्युतीय फाइलिङको फोल्डरमा डिभाइस र लिङ्क राखेर अनुक्रमणिका तयार पारिन्छ। अनुक्रमणिकाका आधारमा भण्डारणको स्थान तयार पारिन्छ। अनि सफ्टवेयरका आधारमा अनुक्रमणिका, सफ्टवेयरका आधारमा अनुक्रमणिका कागजात वा फाइलको सूचनालाई स्वचालित रूपमा तयार पार्ने र प्रयोग गरिन्छ। यसबाट कागजात खोज्न छिटो सजिलो हुन्छ। कागजात वा फाइलको सूचनालाई स्वचालित रूपमा तयार पार्ने र प्रयोग गरिन्छ। यसबाट कागजात खोज्न छिटो र सरल हुन्छ। आजको लागि भिडियो यति नै। नेक्स्ट डे अर्को भिडियो लिएर आउनेछु। Thank you, bye bye. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.